नरेन्द्र मोदी।
ओ, त्यस्तो थाहा छैन मलाई, त्यस्तो केही पनि थाहा छैन।
केपी शर्मा ओली।
खड्क बहादुर समथिङ हो।
हाम्रो देशको प्रधानमन्त्रीको नाम भनिदिनुहोस् न।
नरेन्द्र मोदी।
नरेन्द्र मोदी।
नरेन्द्र मोदी।
अप्सरा मगर।
हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ तपाईँलाई?
ओ, त्यस्तो थाहा छैन मलाई, त्यस्तो केही पनि थाहा छैन।
को प्रधानमन्त्रीको नाम थाहा छ?
थाहा छ।
ल भन्नुहोस् त।
केपी शर्मा ओली।
उहाँको पुरा नाम थाहा छ?
थाहा छैन।
सुदर्शन कार्की, केपी शर्मा ओली।
निमेश दाहाल।
निमेश कहाँबाट आउनुभएको तपाईँ?
सिन्धुपाल्चोक।
हाम्रो देशको प्रधानमन्त्रीको नाम भनिदिनुहोस् न।
केपी शर्मा ओली।
उहाँले गर्नुभएको कामहरू कस्तो लागिरहेको छ तपाईँलाई, विकासहरू अहिलेको?
के विकास गरे र? काहीँ त के विकास गरे जस्तो लाग्दैन, धुलो र धुवाँ यस्तै हो।
अनि झन्डै 2 वर्ष हुन लागिसक्यो।
2 वर्ष मात्रै होइन, 5 वर्ष बिताउँछन् यस्तै यस्तै गर्दै, नेताहरूको कामै यही हो।
मेरो नाम चाहिँ योजना पुलामी मगर हो, म चाहिँ कपनमा बस्छु।
तपाईँलाई हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ?
प्रधानमन्त्री केपी शर्मा ओली।
उहाँको पुरा नाम थाहा छ?
एकछिनै मलाई थाहा थियो, केपी शर्मा ओलीका। खड्क बहादुर समथिङ हो, खड्क बहादुर हो।
खड्क बहादुर हो।
खड्क बहादुर हो।
केपी होइन, खड्क प्रसाद हो। हजुर, त्यो।
तपाईँलाई थाहा थियो?
मलाई थाहा थिएन।
मलाई थाहा थिएन।
हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ तपाईँलाई?
मेरो नाम गजेन्द्र बहादुर थापा। हजुर।
हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ तपाईँलाई?
थाहा छ नि सर, किन थाहा नहुनु? छ नि, किन नहुनु?
भन्नुहोस् त।
केपी शर्मा ओली।
सुरुमा चाहिँ गरेर देखाउनुहोस् भनेर भन्न चाहन्छु, अनि हस् पछि बोल्नुहोस् भन्छु।
हाम्रो प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्रीलाई चाहिँ म हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले जति पनि जे जे भन्नुहुन्छ होइन, त्यो चाहिँ व्यवहारमा पनि गरेर देखाउनुहोस् होइन। नेपाली जनताहरूले अहिले धेरै दुःख पाएका छन् होइन। हामी जस्तो युवा युवतीहरू धेरै विदेश पलायन हुनुको कारण पनि देशमा त्यस्तो केही पनि रोजगारदेखि अब पढाइ सम्बन्धीका कुराहरू हरेक कुराहरूमा केही पनि नभएर उहाँले त्यस्तो त्यस्तो कुरामा हेरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
मेरो हरिबहादुर छेत्री हो।
हाम्रो देशको प्रधानमन्त्रीको नाम भनिदिनुहोस् न।
केपी शर्मा ओली।
उहाँको पुरा नाम थाहा छ तपाईँलाई?
खड्क प्रसाद ओली।
अहिलेको विकसित जुन गति रहेको छ, यहाँलाई चित्त बुझेको छ?
होइन, अब यो के अरे मेन कुरो त अब यो भ्रष्टाचार एकदम व्याप्त छ होइन। अब त्यो भ्रष्टाचारदेखि लिएर गएर उहाँ अब भन्न त भ्रष्टाचार चाहिँ गर्नलाई छोड्दैन भन्ने जस्ता कुरा पनि उहाँबाट चाहिँ नआएको होइन, तर त्यसको त्यो कार्यान्वयनको पाटो चाहिँ एकदम फितलो छ। हो, त्यो बोलीमा मात्र भयो। त्यो अब जे चाहिँ बोलीमा छ त्यो कुरालाई अलिकति व्यवहारमा चाहिँ लागू गर्ने भने अक्षरशः जे कुरा चाहिँ लेखिन्छ होइन, भनिन्छ, त्यो कुरालाई यदि व्यवहारमा चाहिँ एकदमै चाहिँ दत्तचित्त भएर चाहिँ त्यो व्यवहारमा चाहिँ त्यसलाई चाहिँ प्रदर्शन गर्नतिर लाग्ने हो भने ठिकै हुन्छ, तर त्यस्तो चाहिँ छैन। जे होस् अब सन्तुष्ट त होइँदैन। अब सरकारी चाहिँ कामकाजको कुरा गर्दा सरकारी कार्यालयमा जानुभयो भने घन्टौँ चाहिँ लाइन बस्नुपर्छ होइन। अब त्यो पनि राम्रोसँग चाहिँ काम हुँदैन, घुस नखाइकन काम हुँदैन होइन। हरेक हिसाबले चाहिँ के त भन्दा एकदम मान्छे चाहिँ पीडित हुने मात्र चाहिँ काम भइरहेको छ। त्यस कारणले गर्दा अब उहाँले भन्नुभएको कुराहरू त अब त्यो सपना त एक खालको राम्रै छ, तर त्यो सपना चाहिँ मुताबिक व्यवहारिक त्यो पन चाहिँ त्यहाँनिर पाइँदैन। त्यसलाई अलिकति सुधार गरेर अगाडि जाने भने ठिकै हुन्थ्यो होला।
राम्रो छ, अझै पनि टाइम छ सुध्रेर काम हुन त उहाँहरू के हुनुभएछ र हुन त होइन उहाँहरूको लागि, तर राम्रोसँगले काम गर्नुभयो भनेदेखि अझै पनि टाइम छ, गर्नुहोस्। धुलो धुवाँ काठमाडौँको हटाउनुहोस्। अब त्यो मेलम्चीको पानी ल्याउने भने अहिलेसम्म ल्याएको छैन, खान पाइएको छैन होइन। अब अस्ति भर्खरै चाइनाको प्रधानमन्त्री आएर राष्ट्रपति आएर त्यत्रो बजेट 3 वर्षभित्रमा 50 कति 55 56 अर्ब पैसा दिएर हिँड्नु दिएर मुखले दिएर अब कामले पनि दिनुहुन्छ नि, 3 वर्षभित्र दिन्छु भन्नुभएको छ। त्यो चाहिँ रेलमार्ग र सुरुङ भन्नुभएको छ। अब के हुँदो रहेछ हेरौँ, अब कस्तो कस्तो गर्दै जानुहुन्छ हेरौँ न। अब त्यही त हो नि, आशा चाहिँ मरेको छैन, गर्नुहुन्छ होला केही।